नमस्कार दर्शक मित्रहरू, तपाईहरुलाई स्वागत छ मेरो अल इन नेपाल युट्युब च्यानलमा। आज हामी यस भिडियो मार्फत तपाईहरुलाई के जानकारी दिन गइरहेका छौँ भने फेसबुक एकाउन्ट कसरी बनाउने त, फेसबुक एकाउन्ट कसरी क्रिएट गर्ने, क्रिएट गर्दाखेरि के के कुराहरू आवश्यक पर्छ, कसरी बनाउने भन्ने को बारेमा यहाँ हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। त्यसका साथसाथै तपाईहरुलाई फेसबुक पेजको बारेमा पनि यहाँ जानकारी दिनेछौँ। सर्वप्रथम तपाईहरुले फेसबुक एकाउन्ट क्रिएट गर्नको लागि आफ्नो मोबाइलमा जानुहोस्। आफ्नो मोबाइलमा गइसकेपछि मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि Facebook Facebook search गर्नुहोस्। सर्च गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेपछि तपाईहरुले फेसबुकलाई ओपन गर्नुहोला। ओपन गर्नुहोस्। फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुकलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ क्रिएट न्यू फेसबुक एकाउन्ट भनिएको छ। क्रिएट न्यू फेसबुक एकाउन्ट भनिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जोइन फेसबुक भनिएको छ, जोइन नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले आफ्नो फर्स्ट नेम दिनुपर्ने हुन्छ। म यहाँ आफ्नो नाम राख्नेछु KAMAL BUDHA। अनि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले आफ्नो यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो मोबाइल नम्बर राखेँ। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। अथवा जिमेल आइडी हाल्न चाहनुहुन्छ भने तल दिएको सिम अप विथ इमेल लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जिमेल आइडीबाट तपाईले आफ्नो फेसबुक एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ अथवा फोन नम्बरबाट पनि फेसबुक एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। हामी अहिले फोन नम्बरबाट गर्छौँ। अनि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि आफ्नो डेट अफ बर्थ हाल्न आउँछ। तपाईले आफ्नो डेट अफ बर्थ यहाँ क्रिएट गर्नुहोला। मेरो चाहिँ 2009 को महिना 28 गते। फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि जेन्डर चुज गर्ने आउँछ। जेन्डरमा फिमेल हुनुहुन्छ भने फिमेल, मेल हुनुहुन्छ भने मेल सर्च गर्नुहोला, चुज गर्नुहोला। मैले यहाँ मेल चुज गरेँ। मेल चुज गरिसकेपछि तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो पासवर्ड यहाँ क्लिक गर्नुहोला। त्यसपछि सिङ अप गर्नुहोला। सिङ अपमा क्लिक गर्नुहोस्। मेरो पासवर्ड पुरानो कुनै फेसबुक अकाउन्टको पासवर्डसँग म्याच भएका कारण म्याच भइसकेको अर्को पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसकारण हामीले यहाँ अर्को पासवर्ड राख्दैछौँ। तपाईहरुले आफ्नो पासवर्ड जुनसुकै राख्न सक्नुहुन्छ। फेसबुक पासवर्ड राखिसकेपछि तपाईहरुले फेसबुक पेज ओपन भएको देख्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईहरुले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईहरुलाई एउटा कोड आउँछ। कोडलाई कन्फर्म गर्नुहोला। मेरोमा आइसकेको छ 50218, 50218। तपाईहरुकोमा पनि यसरी कोड आउनेछ। अनि ओके गर्नुहोस्। ओके गरिसकेपछि आफ्नो फोटो यहाँबाट ग्यालरीबाट चुज गर्न सक्नुहुनेछ। हामीले यहाँ फोटो चुज गर्न चाहेन, त्यही भएर स्किप गर्दैछौँ। स्किप गर्नुहोस्। स्किप गरिसकेपछि तपाईहरुले आफ्नो फेसबुक एकाउन्टमा प्रवेश गर्न सक्नुहुन्छ। फेसबुक एकाउन्टमा प्रवेश गरिसकेपछि तपाईहरुलाई यस्तो प्रकारको यहाँ देखाउँछ। तपाईहरुकोमा अहिले फ्रेन्डहरू छैनन्, त्यही भएर यस्तो देखाइरहेको छ। यसपछि हामी तपाईलाई फेसबुक पेज कसरी क्रिएट गर्ने भन्ने जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम त तपाईहरुले आफ्नो मोबाइलको यो थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि तलतिर हेर्नुहोस्, पेज लेखिएको छ। पेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि क्रिएट पेज भनेर तल दिएको छ। क्रिएट पेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गेट स्टार्ट लेखिएको छ। गेट स्टार्टमा क्लिक गर्नुहोस्। गेट स्टार्टमा क्लिक गरिसकेपछि पेज नेम दिनुपर्ने हुन्छ। तपाईहरुले आफूले चाहेको पेज नेम दिन सक्नुहुन्छ। म यहाँ एउटा पेज नेम दिन गइरहेको छु। तपाईहरुले पनि आफूले जुनसुकै पेज पनि जुनसुकै नामको पनि पेज दिन सक्नुहुन्छ। यहाँ मैले त्यसपछि तल रहेको यो चिन्हमा क्लिक गरेर टिक मार्क लगाएर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईहरुले सिलेक्ट अ क्याटेगोरी भनिएको छ। कस्तो खाले पेज बनाउँदै हुनुहुन्छ, पर्सनल कि न्युज, कुनै न्युज दिने खाले कि। मैले यहाँ पर्सनल युज गरेँ, पर्सनल ब्लग लेखेँ अनि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले आफ्नो पेजमा प्रवेश हुनुहुन्छ। तपाई आफ्नो पेजमा प्रवेश हुनुहुन्छ। यहाँबाट आफ्नो प्रोफाइल अपडेट गर्न सक्नुहुन्छ। तपाईहरुले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईको प्रोफाइल अपडेट भइसकेको छ। यसैगरी तपाईहरुले यो भिडियो हेरेर सम्पूर्ण जानकारी लिई फेसबुक एकाउन्ट अथवा फेसबुक पेज बनाउन सक्नुहुन्छ भन्ने पुरा आशाका साथ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट तपाईहरु माझबाट बिदा हुन्छु। हस्त।